नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट म आज उदालगुडीमा छु। सानामा हामीले सुनेका थियो, मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। र यस श्लोकलाई सारगत गरेर हामीले यस्तै मानिसका खोजीमा छौँ। एकजना पण्डित प्रवरका गृह प्राङ्गणमा म अहिले आएको छु सञ्जीवनी साहित्य गोष्ठीका नाताले। उहाँ प्रवीण साहित्यकार हुनुहुन्छ, अमायिक मृदुभाषी हुनुहुन्छ, पण्डित हुनुहुन्छ। पण्डितका धेरै धेरै गुण उहाँमा छन्। उहाँले भर्खरै साहित्यिक पेन्सन पनि भेट्नुभएको छ, पेन्सनर हुनुहुन्छ, तपाईँहरूलाई थाहै भयो होला। उहाँ नै हुनुहुन्छ विद्यावती दाहालज्यू।
नमस्कार।
नमस्कार, नमस्कार, कुशलै हुनुहुन्छ?
हजुर, कुशल।
शरीर ठिकै छ, कर्मठै हुनुहुन्छ। र अब हजुरको शिक्षाबारे अलिकति भनिदिनु पर्यो र यो साहित्यिक यात्रा कसरी भयो अलिकति भनिदिनु पर्यो तपाईँले शिक्षाबारे पहिले।
मेरो शिक्षा 14 वर्षको उमेरमा मातृवियोग भइसकेपछि म बनारसमा आएर अध्ययन गर्न थालेँ। अनि त्यहाँदेखि पछाडि प्रथम परीक्षा मैले बनारसमा दिएको हुँ।
हजुर
त्यसबाट आरम्भ भएर म प्रथम परीक्षा दिइसकेपछि तीर्थयात्रामा निक्लेँ।
हजुर
वृन्दावन, हरिद्वार, ऋषिकेश, लक्ष्मणझुला हुँदै हुँदै केदारनाथ, बद्रीनाथ भएर पैदल यात्रा गरेर फर्किएर आएर फेरि 10 महिनासम्म ऋषिकेशमा बसेर अध्ययन गरेँ।
हजुर
त्यसदेखि पछाडि वृन्दावनमा आएर भागवत अध्ययन गर्ने चाँजो मिलाएर अलि दिन गरेँ। पछि म गुजरातमा गएँ र रघुवर संस्कृत महाविद्यालयमा कार्यरत भएर अर्थात् पढ्ने अध्ययनशील भएर 1970 सनमा रामानन्द वेदान्तमा मैले परीक्षा दिएँ, शास्त्रीको परीक्षामा, र फर्स्ट पनि भएँ।
हजुर हजुर
सर्वोच्च नम्बर पाएर त्यहाँ मैले पदक पनि पाएँ।
हजुर
अनि त्यसदेखि अगाडि मैले रामानन्द जयन्तीमा संस्कृतको श्लोकको पादपूर्तिका लागि शार्दूल विक्रीडित छन्दमा थियो, त्यसमा जुन हो म फर्स्ट भएँ। त्यसमा मैले स्वर्ण पदक पनि प्राप्त गरेँ। त्यहाँदेखि मेरो लेखन संस्कृत अर्थात् कविता लेख्ने त्यहाँदेखि चालु भएको हो।
हजुर हजुर
अनि त्यसदेखि पछाडि त्यही वर्ष 70 सनमा नै भारतीय विद्या भवनबाट साहित्य शास्त्री, गुजरात संस्कृत परिषदबाट व्याकरण शास्त्री, नव्य व्याकरण शास्त्री र तिनवटा गरिसकेपछि नलबारीको जुन हो गन्दिया आद्यनाथ ज्योतिर्विज्ञान संस्कृत महाविद्यालयमा अध्यापन भएँ।
हजुर हजुर
अध्यापना कार्यमा व्यस्त भएँ र त्यसदेखि पछाडि 74 सालमा फेरि सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट साङ्ख्य योगमा विभागमा नै फर्स्ट भएर म आचार्य पास गरेँ। त्यसदेखि पछाडि अनि त्यहाँबाट उदालगढीको साङ्गवेद विश्वशान्तिमा अध्यापकका रूपमा सरकारले, असम सरकारले नियुक्ति गर्यो।
तपाईँलाई नियुक्त गर्नु।
त्यसदेखि पछाडि 44 विक्रम सम्वत 44मा त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा एमए गरेँ र त्यसरी शिक्षाको अन्त भयो भन्नु पर्यो।
हजुर, हजुरले त साङ्गवेद विद्यालयमा त अध्यक्षता, यो अध्यक्षका रूपमा पनि कार्य गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ रिटायर्ड हुनुभएको थियो त्यस विभागबाट। अच्छा,
1900 जुन 82 सनदेखि म प्रधान अध्यापकको कार्यभारमा रहेँ र 1903मा अप्रेल महिनामा रिटायर भएँ।
हजुर,
अनि त्यही वर्ष नै मलाई जुन राष्ट्रपति पुरस्कार प्राप्त भएको।
बहुत राम्रो कुरो। तपाईँको साहित्यिक यात्रा कसरी आयो?
तपाईँलाई के सानैदेखि साहित्यिक बन्न इच्छा थियो कि कहिलेबाट कसरी आयो, छोटकरीमा भनिदिनु पर्यो।
साहित्यको चाहिँ लेखन शैली चाहिँ प्रारम्भमा चाहिँ मैले संस्कृतबाट गरेको हुँ पहिले नै, र जुन आचार्यको जन्मजयन्तीको रामानन्दका विषयमा लेख्नुपर्ने थियो त्यसमा म फर्स्ट भएँ, सुवर्ण पदक पनि पाएँ।
हजुर हजुर,
त्यसले मलाई अलिकति साहस बढायो दियो।
हौसला दियो, बढायो।
त्यसदेखि पछाडि मैले 98 सनमा मैले साहित्य विमर्श निकालेँ। त्यो साहित्य विमर्शका लागि 2001 सनमा नेपाली साहित्य निकेतन गुवाहाटीबाट हरिभक्त कट्याल स्मृति पुरस्कार पाएँ।
पुरस्कार पनि पाउनुभयो।
त्यसले पनि मलाई अलिकति उद्योग जगायो।
हुन्छ हुन्छ, म तपाईँलाई पुरस्कारको बारेमा दुई कुरा सोध्दछु। तपाईँका साहित्यिक कृतिहरू असममा कुन कुन विधाका के के प्रकाशित भयो त्यस बारेमा अलिकति जानकारी चाहियो।
पहिलो त म समालोचक हुँ, पछाडि म कवि बन्नु पर्यो।
हजुर हजुर
मैले पहिले नै समालोचना निकालेँ, साहित्य विमर्श पूर्वीय समालोचना निकालेँ, अनि त्यसदेखि पछाडि पाश्चात्य समालोचना सिद्धान्त निकालेँ, अनि पाश्चात्य समालोचना प्रमुख पाठ निकालेँ।
हजुर,
अनि ती युनिभर्सिटीमा पनि अहिले एमएमा जुन पाठ्यक्रममा भइराखेका
तीहरू पाठ्यपुस्तकका रूपमा प्रचलित छन् अहिले। कति थान पुस्तक निकाल्नु भएको छ अहिलेसम्म तपाईँले?
अहिलेसम्म प्रकाशित भएका किताबहरू 15वटा प्रकाशित भइसकिए।
हजुर, भइसक्यो। अप्रकाशित कतिवटा छन् होला अहिले?
अब अप्रकाशित 3वटा महाकाव्य छन्।
हजुर, एउटा त माधवदेव देव महाकाव्य।
त्यसमा माधवदेव महाकाव्यम, अनि भानुभक्त महाकाव्यम, अनि दामोदर देव महाकाव्यम, 3वटा तयार भएका छन्, डिजिपी भइसकिएका छ, कम्प्लिट छन्।
ए अच्छा, ए हजुर हजुर हजुर, त्यो प्रकाशको माने मुखैमा छन् तिनीहरू।
हजुर।
र पाठ्यपुस्तकका रूपमा कता कता तपाईँका पुस्तकहरू कृतिहरू छन् अहिले? सिक्किम विश्वविद्यालयपट्टि पनि छन् भन्ने सुनिएको छ, त्यसबारेमा भनिदिनु।
अच्छा, मेरा सिक्किममा साहित्य विमर्श छ, त्यो चाहिँ एमएमा पनि छ, एमफिलमा पनि सन्दर्भ ग्रन्थमा राखिएको छ र पिएचडीमा पनि सन्दर्भ ग्रन्थमा राखिएको छ।
हजुर हजुर हजुर, सन्दर्भ।
नर्थ बेङ्गल युनिभर्सिटीमा 4वटा छन्, साहित्य विमर्श, पाश्चात्य समालोचना सिद्धान्त, पाश्चात्य समालोचना सिद्धान्त र प्रमुखवाद, अनि उषाहरण महाकाव्य, 4वटा छन् नर्थ बेङ्गल युनिभर्सिटीमा।
हजुर
जुन मेघालयको युनिभर्सिटीमा पाश्चात्य समालोचना र प्रमुखवाद छन्। अनि बडोल्यान्ड युनिभर्सिटीमा पाश्चात्य समालोचना सिद्धान्त, साहित्य अनि काव्य खण्ड काव्य र जुन पाश्चात्य समालोचना र प्रमुखवाद, यी 3वटा किताब छन्।
हजुर,
अहिलेसम्म 5वटा युनिभर्सिटीमा 6वटा किताब पाठ्यग्रन्थमा छन्।
माने पाठ्यक्रममा चलेका छन्।
चलेन।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यी छन्द कविता हुन्, यसमा तपाईँ रम्नुहुन्छ, तपाईँ छान्दिक कवि साहित्यकार पनि हुनुहुन्छ। अलिकति छन्द कविता बारेमा, छन्दमा के के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँमाथि धेरै आशा छ। अरू यस्तो छन्दमा लेख्ने मानिसहरू हाम्रो असममा त अमलामा पनि गर्न गाह्रो परिरहेको छ, दुई चारजना हुनुहुन्छ, यसबारेमा अलिकति भनिदिनुहुन्छ कि?
अलिकति मेरो भुल भएछ, गुवाहाटी युनिभर्सिटीमा पनि मेरा किताबहरू छन्।
अच्छा अच्छा, भनिहाल्नु भयो।
अच्छा, छन्दका विषयमा अहिले त लुप्त प्राय भने जस्तो छ।
हजुर,
म छन्दका विषयमा मैले प्राय छन्दका विषयमा लेखेको छु। मेरा लेखिएका सर्जरा छन्दमा लेखिएका छन्, अनि उपजाति छन्दमा, इन्द्रवज्र छन्दमा, उपेन्द्रवज्र छन्दमा, अनुष्टुप शार्दुल विक्रीमा पनि छन्।
अनुष्टुपमा छन्, शार्दुल विकृतमा छन्। हजुर हजुर
अनि त्यहाँबाट यो छन्दका विषयमा त अलिक कठिन रहेछ, तगण मगण इत्यादिको गणना मिलाउनु पर्दछ, त्यसले गर्दा अलिक साह्रो पर्दछ र मान्छेले गर्दछन्।
हजुर, गण मिलाउनु पर्ने। हजुर हजुर
तर असल चाहिँ जति पनि भएका छन् पहिलो काव्यका रूपमा निक्लिएको छन्दमै हो। वाल्मीकि रामायण, महाभारत जुन छन्दमै भयो।
हजुर।
त्यसो भएकाले काव्यहरू जति महाकाव्य छन् छन्दमै छन्, पछाडि मात्रै गद्यमा आएका हुन् र गद्य कविता पनि छन्, तर छन्द कविताका चाहिँ काव्य जुन हुन् मधुर हुन्छन् भन्ने ठानिन्छ।
अब पण्डित प्रवरहरूले त यो छन्द बेगर अरूलाई त मनै पराउनुहुन्न, मन पराउनुहुन्न उहाँहरू, छन्द न मन्दका भन्नुहुन्छ।
अन्त अहिले त अलिकति छाडा कविता पनि छन्, अलिकति मुक्त कविताहरू पनि छन्, त्यस विषयमा के भन्नुहुन्छ?
उनी मुक्त कविता जुन हुन्, गद्य कविता हुन्, ती पनि छन्दभित्रै पर्दछन्।
हजुर। अच्छा अच्छा।
त्यो तर लामो छन्द नभएर छोटो छन्द भएको हुनाले त्यो छन्दभित्रैमा पर्दछन्।
हजुर।
त्यसो भएकाले तिनीहरू पनि गाइएछन्। अब छन्दमा राम्ररी लेख्न सकियो भने लेखिए, नभए पनि गद्य कवितामा पनि मुक्त कवितामा पनि त्यो छन्दै भनेर मानिन्छ।
छन्दमा लेखेको तपाईँको कुन चाहिँ कृति तपाईँलाई बेसी धेरै मनपर्छ?
मैले छन्दमा लेखेको किताबमा उषाहरण महाकाव्य, काम्य खण्डकाव्य, अनि त्यहाँबाट भगवत चरितामृतम, त्यो त यहाँ आइपुगेको रहेछ भगवत चरितामृतम, त्यहाँदेखि शङ्करदेव महाकाव्य छन्दैमा छ,
हजुर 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 हजुर। यहाँ शङ्करदेव महाकाव्य छ, शङ्करदेव महाकाव्य
छन्दै छ, मालव्य महाकाव्य छन्दैमा छ, अनि त्यहाँबाट भानुभक्त महाकाव्य छन्दमा छ, जो चाहिँ 25 सर्गमा समाप्त भएको छ।
हजुर हजुर। यो छन्द काव्यको भविष्य बारेमा अलिकति भनिदिनु।
छन्द काव्य कहिल्यै पनि लुप्त हुँदैन, छन्द कहिल्यै पनि लुप्त हुँदैन, यसको भविष्य उज्जवल छ।
हजुर हजुर। अब साहित्यकारहरू त कहिले पनि पुरस्कारको आशाले, सम्मानको आशाले साहित्य रचना गर्दैनन्। हजुर त झन् त्यसको त अलिकति उनी गर्नुहुन्छ, के त ध्यान धारणा पनि छैन हजुरले। तापनि मानिसलाई यो सम्मानले, मानिसलाई यो प्रशंसाले धेर उद्दीप्त गराउँछ, प्रोत्साहित गराउँछ। हजुरका जीवनमा के के पुरस्कार सम्मान पाउनुभएको छ, छोटकरीमा भनिदिनुहुन्छ कि?
मैले पहिलो पुरस्कार आचार्य जन्म जयन्तीमा, रामानन्द आचार्य जन्म जयन्तीमा यतीन्द्र पदक पाएँ, त्यो स्वर्ण पदक थियो।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि रजत पदक पनि त्यो शास्त्रीमा फर्स्ट भएकाले त्यहाँ पाएँ, त्यो पनि यतीन्द्र पदकै थियो।
हजुर
त्यसैको पछिबाट हरिभक्त कट्टल स्मृति पुरस्कार पाएँ साहित्य विमर्शका लागि।
हजुर
त्यसदेखि पछाडि मैले जुन उषाहरण महाकाव्य र शङ्करदेव महाकाव्यका लागि पण्डित तारानाथ सान्डिल्य पुरस्कार नेपाली साहित्य सभाले दिएको छ।
हजुर दिएको छ। हजुर,
त्यसदेखि पछाडि जुन हो कृति शिक्षकका रूपमा महामहिम राष्ट्रपतिद्वारा जुन राष्ट्रपति पुरस्कार पनि प्राप्त गर्न सकेँ।
पाउनुभएको छ। हजुर।
यही वर्ष हालैमा अथवा 17 सनमा मलाई जुन
असम सरकारले
नलबारीको संस्कृत विश्वविद्यालयले राम्ररी मेरै विषयमा गरेर सम्वर्धना गरौँ।
ए अच्छा हजुर
त्यसदेखि पछाडि आसाम साहित्य सभाले आजीवन साहित्य सभा साहित्य पेन्सनको पनि घोषणा गर्यो।
अच्छा। हालैमा तपाईँलाई असम सरकारले साहित्यिक पेन्सनको स्वीकृति दिएर तपाईँलाई पेन्सनको व्यवस्था गरेको छ, यसबारेमा के भन्नुहुन्छ? तपाईँलाई त्यो पेन्सनको स्वीकृति पाएर मनमा कस्तो लागेको छ होला?
मलाई त्यसले धेरै उत्साह जगायो, जसले गर्दाखेरि म अब आउने कृतिहरू अझ प्रकाशित गर्न सक्छु भन्ने आशा लागेको छ।
हजुर हजुर। यो एउटा बहुत बहुत गतिलो कुरो हो। तपाईँ निर्लोभ हुनुहुन्छ, निरासक्त हुनुहुन्छ, तपाईँ हँसमुख हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ। तपाईँलाई ती पेन्सनले तपाईँको पेट भर्ने तपाईँको चिन्ता होइन, तपाईँले कृतिहरू निकाल्ने, प्रकाशित गर्ने जुन जमर्को हो त्यो तपाईँमा अझै पनि रहिआएको। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो जुन नेपाली भाषा हो, हाम्रो जुन जाति हो, आज कुनतर्फ छ? विभिन्न जनले विभिन्न तरिकाका रटनाहरू, कुराहरू गरेका छन्, संस्था सङ्गठनहरू बनेका छन्। आज तपाईँको यत्रो यो जुन साहित्यिक जीवन, शैक्षिक जीवनमा तपाईँलाई के अनुभव भएको छ? हामी के गर्नुपर्ने, कुन बाटो लाग्नुपर्ने हो, त्यस विषयमा अलिकति भनिदिनु पर्यो।
हाम्रो जुन भाषा साहित्य संस्कृतिको झगडा गर्नुपर्दछ आउने पिँढीहरूले, अनि साहित्यको सृजनपट्टि ध्यान राख्नुपर्छ आउने प्रजन्महरूले।
हजुर हजुर हजुर
जुन साहित्यमा आध्यात्मिक चिन्तना हुँदैन त्यो साहित्य जीवित रहँदैन। त्यसो भएकाले आध्यात्मिक चिन्तनशील भएका जुन कृतिहरू यदि प्रकाशित भए भनेदेखि अझ राम्रो हुनेछ।
हजुर। अब भाषा, जाति, ए भाषाको त कुरो गरिहाल्यो, जाति कुनतर्फ छ?
जाति हाम्रो अहिले उन्नत धारणामै छ, यद्यपि विभिन्न प्रकारले प्रताडित भए तापनि आफ्नो जुन संस्कृति साहित्य संस्कृतिको संरक्षण गर्नमा कटिबद्ध रहेको छ।
हजुर। यो हाम्रो भाषा प्रबुद्ध छ, राम्रो छ।
र
भाषाको कुनै परिवर्तन वा जातिको कुनै धरनको अवक्षय भएको छैन भन्नुभयो तपाईँले।
छैन छैन छैन।
बहुत राम्रो कुरो हो, छोटकरीमा धेरै कुरा भनिदिनु भयो तपाईँले। अब तपाईँको भविष्य परिकल्पना के छ? तपाईँ के गर्दै हुनुहुन्छ अहिले, के गर्न खोज्दै हुनुहुन्छ?
मैले यही वर्ष त्रिवेला महाकाव्य तयार पारेँ।
हजुर, कुन कुन हुन् भन्नुभयो फेरि?
अब त्यो शङ्करदेव यो वर्षका चाहिँ जुन हो माधवदेव महाकाव्य जुन यहाँका माधव काव्य तयार पारेँ।
हजुर हजुर, यहाँ माधवदेव महाकाव्य पनि छ, पुस्तक आदि छन् यहाँका।
अनि त्यहाँदेखि भानुभक्त महाकाव्य जुन हाम्रा आदिकवि हुन् उहाँका विषयमा मैले तयार पारेँ।
हजुर हजुर
अनि दोस्रा जुन महापुरुष हुन् दामोदरदेव महादेव, उनको पनि महाकाव्य तयार पारेँ,
हजुर, असमका भक्ति साहित्यका भक्ति मार्गका महापुरुषहरूको कुरो गर्नुभयो। हजुर हजुर
गरिसकेँ। हाम्रा पनि भक्ति मार्गकै हुनुहुन्थ्यो भानुभक्त आचार्य, गरिसकेँ।
हजुर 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 हजुर
अब विश्ववरेण्य जुन स्वामी विवेकानन्दको जुन हो उहाँका विषयमा मेरो आग्रह छ।
हजुर लेख्ने जमर्को गर्दै हुनुहुन्छ।
हजुर, महाकाव्य नै लेख्ने सुरुमा छु।
हजुर, बहुत राम्रो कुरो। अब यो जुन हाम्रा समाजमा अहिले नेपाली भाषा चर्चा गर्ने नवोदित जुन साहित्यकारहरू हुनुहुन्छ, यहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, कसरी अग्रसर हुन्, के आशीर्वाद छ यो नवोदित साहित्यकारलाई अलिकति भनिदिनु पर्यो।
आफ्नो साहित्य र संस्कृतिको जगेर्ना गर्नका लागि कटिबद्ध हुनुपर्छ। आफूले सृजन शक्ति बढाउने प्रयास गर्नुपर्दछ। त्यसैबाट नै साहित्यको विकास हुन्छ, पछि अमर पनि होइन्छ।
हजुर, अच्छा, त्यो नवोदित साहित्यकारका लागि अलिक अप्ठ्यारै छ अहिले। उहाँहरू त अब छन्दबद्धमा पनि जानुहुन्न, अरू तपाईँको त्यस्तो जटिलतामा कुनै बाइन्डिङमा कुनै एउटा बन्धनमा पनि बस्न खोज्नुहुन्न। धेरै धेरै रचनाहरू पनि निस्किसकेका छन् अहिले, गजल, कथा, कविताहरू, नाटकहरू। र यो पिँढीले राम्ररी अध्ययन गरोस्।
अनि त्यो नाटक पनि दृश्य काव्यमा पर्दछ, त्यसो भएकाले त्यसलाई पनि काव्य पर्दछ।
दृश्य काव्यमा। हजुर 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 हजुर
जति पनि उपन्यास पनि काव्यभित्रै पर्दछ, त्यसमा केही चिन्ता गर्नु पर्दैन, त्यही भित्रमा पर्दछ।
हजुर हजुर गुरुजी, हजुर, बहुत राम्रो तपाईँसँग भेटघाट भएर। अब कुरो के हो भने यो सञ्जीवनी साहित्य गोष्ठी रौता एउटा सानो अनुष्ठान छ। यसले यसपालि यो हजुरहरू जस्तै प्रवीण साहित्यकार, शिल्पी, कलाकारहरूलाई अलिकति जनसमक्ष लाने जुन जमर्को गरेको छ, आज त्यस उद्देश्यले तपाईँ बाटोमा आइयो, म आएँ पनि। यो सञ्जीवनी साहित्य गोष्ठी रौताबारे तपाईँको एउटा आशीर्वाद कस्तो गर्दैछ, के गर्दैछ, कस्तो हुनुपर्छ भन्ने तपाईँबाट एउटा आशा राखियो।
यो सञ्जीवनी सभाले गत 11 वर्षमा राम्रो काम गर्दै ल्याएको छ। यसले धेरै थोक काम गरेको छ। अब यसले गर्नुपर्ने के छ भने सञ्जीवनी सभाले गर्नुपर्ने के भने नवीन प्रवीण साहित्यकारहरूलाई केही न केही पुरस्कार त्यस सञ्जीवनीका तर्फबाट एउटा उपाधि दिने व्यवस्था गरेदेखि अझ राम्रो हुनेछ भन्न।
हजुर हजुर हजुर, बहुत राम्रो हो यो, बहुत राम्रो परामर्श तपाईँले दिनुभयो। हामी त्यो विचार पनि गर्दैछौँ, त्यसको विचाराधीन छ चिज। र हजुरसँग भेटघाट गरेर साह्रै राम्रो लाग्यो। हजुरका दुई कुरा मनका कुरा पनि हामीले सोध्न जान्न पनि पायौँ। र परमपिताले हजुरलाई दीर्घायु पारुन् र अझै तपाईँको कलमबाट धेरै धेरै कुराहरू निस्किउन्, जगतको हित होस्, समाजको हित होस्, त्यही आशा राख्दै आजबाट अहिले बिदाई लिन खोज्दैछु।
धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।